भैरहवाको अस्पतालमा देखिएको डरलाग्दो भूत। भैरहवाको पुरानो अस्पताल, जहाँ रात पर्दा सन्नाटा यति गहिरो हुन्थ्यो कि आफ्नै सासको आवाज पनि डर लाग्थ्यो। त्यो रात नवीन नामको एक युवक आफ्नी आमालाई भेट्न अस्पताल गएको थियो। उनको आमा एक्लैमा थिइन्। समय झन्डै रातको 12 बजेको थियो। अस्पतालका धेरै बत्तीहरू बन्द थिए, केही मात्र बलिरहेका थिए। त्यसले झन डर बढाइरहेको थियो। नवीन शौचालय जानको लागि लम्बिएको खाली कोरिडोर हुँदै गइरहेको थियो। हिँड्दै गर्दा उसले टाढाबाट सेतो लुगा लगाएकी एउटी महिला देख्यो। उनी बिस्तारै हिँड्दै थिइन्, तर उनको चाल अचम्मको थियो, जस्तो कि खुट्टा जमिनमा छुने नै होइन। नवीनले सोध्यो, "दिदी, एक्यो कता पर्छ?" महिलाले केही बोलिनन्। केवल आफ्नो टाउको बिस्तारै नवीनतिर फर्काइन्। त्यो क्षण नवीनको रगत जम्यो। उनको अनुहार सामान्य थिएन। आँखा गहिरो कालो, ओठ निलो र अनुहारमा अजीब मुस्कान। नवीन डरले काँप्दै पछाडि हट्न थाल्यो। अचानक बत्तीहरू झिम्किन थाले अनि एकैछिनमा पुरै कोरिडोर अँध्यारो भयो। ठक ठक ठक, कसैले लट्ठी ठोक्दै आएको जस्तो आवाज आयो। नवीन भाग्न खोज्यो, तर खुट्टा चल्नै मानेन। उसले फेरि त्यही महिलातिर हेऱ्यो। अब उनी नजिकै थिइन्, एकदम नजिक। उनले फुसफुसाउँदै भनिन्, "यो अस्पताल मेरो हो।" अचानक सबै बत्ती बल्यो। महिला गायब। नवीन भुइँमा लडेको थियो, पसिनाले निथ्रिएको। भोलिपल्ट उसले नर्सलाई सोध्यो, "हिजो राति सेतो लुगा लगाएकी महिला को थिइन्?" नर्स केही क्षण चुप बसिन् अनि बिस्तारै भनिन्, "त्यो महिला 10 वर्ष अगाडि यही अस्पतालमा मरेकी बिरामी हुन्। राति बेला उनी अझै पनि कोरिडोरमा घुमिरहन्छन् भनिन्छ।" त्यस दिनपछि नवीनले कहिल्यै राति अस्पतालमा एक्लै हिँड्ने आँट गरेन। तर आज पनि भैरहवाको त्यो अस्पतालमा राति 12 बजेपछि सेतो लुगा लगाएकी महिला देखिन्छन् भनिन्छ।